2026 को हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामनामा टक्राउन चाहन्छु। र आज मकर राशिका लागि 2026 को स्वास्थ्य जीवन के कस्तो रहेको छ यसका बारेमा मैले विशेष रूपमा चर्चा गर्नेछु। जति पनि हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयबाट नमन छ। नयाँ साल 2026 को हार्दिक हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले हजुरको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी आदि जति पनि छन् अशुभ प्रभावहरू यीबाट तपाईँको मुक्ति मिलोस् र 2025 जसरी बिते पनि 2026 मा सुख शान्ति समृद्धिसँग बितोस् भनेर भगवानको चरण कमलमा नमन गर्दै विशेष गरेर आजको विशेष श्रृङ्खला लिएर उपस्थित भएको छु मकर राशिको स्वास्थ्य जीवनका बारेमा। सबैजनाले सेयर लाइक कमेन्ट गरिदिन फेरि पनि अनुरोध गर्दछु। मकर राशिको व्यक्तिहरूका लागि 2026 को वार्षिक राशिफलमा तपाईँको लागि नियमित रूपमा आफ्नो दिनचर्यालाई चाहिँ सुधार गर्नुपर्ने योगहरू छन्। सुरुमा तपाईँको थकान, आलस्य, कमजोर हड्डी, खुट्टाको समस्या, घुँडाको समस्या, मानसिक तनाव, सन्तानको समस्या, कामले तनाव, तपाईँको मध्य केही पुराना समस्याहरू फेरि पुनः रूपमा देखा पर्ने कता कता तनावको योगहरू देखिएको छ। काम योगमा पनि तपाईँको समस्याहरू पर्न सक्छ। त्यसका कारणले गर्दाखेरि अत्यन्तै स्वास्थ्यमा सुधार गर्नुपर्ने आवश्यकता देखिएका छन्। यो वर्ष जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, मकर राशिका व्यक्तिलाई सामान्यतः रूपबाट रोग बिमारबाट प्रभावित पार्नेछ, तर राम्रो भने राम्रै छ। यो स्वामी तपाईँको यति बेला शनि तपाईँको विशेष गरेर मीन राशिमा रहनेछन्। केही शुभ सङ्केतका योग छन्। जुन 2बाट देवगुरु बृहस्पति षष्ठम भावमा पेट कम्मरसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। 2 जुनबाट 31 अक्टोबर बृहस्पति सातौँ भावमा गोचर गर्नेछन्। यसले स्वास्थ्यमा सुधार र रोग बिमारबाट केही राहत, केही आनन्द हुनेछ। अक्टोबर पछि खास गरेर तपाईँको 5 दिसम्बरसम्म राहु विराजमानका कारणले थोरै समाधानी अपनाउनु पर्नेछ र जुनबाट अक्टोबरको बिचमा समय तपाईँको सर्वोत्तम रहनेछ, उज्जवल रहनेछ। केही परेशानीहरू भए पनि अन्त हुनेछन् र राहत मिल्नेछ। र समग्रमा 2026 को लागि मकर राशिका व्यक्तिलाई ऊर्जावान भरिपूर्णता रहे पनि स्वास्थ्यको लागि रिसका कारणले, आत्तिएको कारणले कता कता तपाईँलाई चाहिँ यो हतारमा गरेको निर्णयले चिन्ताजनक बनाउन सक्ने र स्वास्थ्यमा प्रभाव पार्न सक्ने पाचन, पेट प्रणालीसँग सम्बन्धित र रोग प्रतिरोधको क्षमतालाई चाहिँ ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। आवश्यकता रिसलाई नै कन्ट्रोल गर्नुपर्छ। रिसका कारणले डिप्रेसनमा जाने योगहरू, खतरनाक योगहरू तपाईँलाई बच्नुपर्ने स्थिति देखिन्छ। रिसलाई नियन्त्रण गर्न सकेन भने आफूप्रति जवाफदेह आफै बन्नुहुनेछ, तपाईँको शत्रु आफै बन्नुहुनेछ, आफ्नो आफ्नो रोगको कारण आफै बन्नुहुनेछ। त्यसकारणले सन्तुलन दिनचर्याको तपाईँको विशेष गरेर विचार गर्नुपर्ने योगहरू 2026 मा जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि देखिएको छ। र चन्द्र यसले तपाईँलाई चाहिँ शारीरिक स्वास्थ्यमा आराम र भावनात्मक रूपमा अलिकति ख्याल गर्नु पर्यो। निद्रा शान्त तरिकाले ऊर्जालाई कायम राख्नु पर्यो। मङ्गल सहनशक्तिलाई प्रभाव पार्नेछ र तपाईँको लागि बढावा स्थिति दिनेछ, जसले आनन्दित भएर अगाडि बढ्नुहोला। फरवरीको समयमा दक्षिण उत्तरी क्षेत्रलाई चाहिँ अलिकति प्रभाव पार्ने भएको कारणले शारीरिक असरहरू अलि बढी देखिएका छन्। खानपिनको सुधार गर्नुपर्ने स्थिति पनि आउन सक्छ। र मकर राशिका व्यक्तिलाई सामान्यतः अन्य राशिभन्दा केही पोजिटिभ सकारात्मक छ। र शनि ग्रहले तपाईँको तेस्रो भावमा रहँदाखेरि यो वर्षको सुरुवात 2 जुनबाट देवगुरु बृहस्पति पेट ढाडको समस्या, जलन र ग्यास्ट्रिक यो क्षेत्रलाई चाहिँ अलिकति प्रभावित पार्ने भएको कारणले प्रशस्त पानीहरू पिउने, योग ध्यान गर्ने, यसले तपाईँलाई राम्रो हुन्छ। दिसम्बरपछि लग्नमा राहु, यसले चाहिँ अलिकति रिस उठ्ने, नराम्रो सपना देखिने, पेटको समस्या, खुट्टाको समस्या अझै प्रभाव पार्न सक्ने अलि बढी देखिएको छ। त्यसका कारणले जोगिनुहोला र ख्याल गर्नुहोला, किनकि यति बेलाको समयमा अलिकति मकर राशिका व्यक्तिलाई केही प्रकारको समस्याको पनि सामना गर्नुपर्ने हुनसक्छ। यो वर्षभरि मकर राशिका व्यक्तिलाई केही प्रकारका समस्याका सामना गर्नुपर्ने भएको कारणले सानोतिनो समस्याहरू बीचबीचमा भइराख्ने छन् र तपाईँको लागि मध्यम परिणामहरू छन्। पहिलो भावमा र आधा भावमा स्वास्थ्यका समस्याहरू उत्पन्न हुन सक्छन्। पछि नजिकै जाँदाखेरि स्वास्थ्यमा सुधार हुन्छ, बीचमा फेरि त्यस्तै तनावको स्थिति हुन सक्छ। जीवनशैली, खानपिनमा ध्यान दिनु पर्यो, महत्त्वपूर्ण हुन्छ। थोरै समाधानी रहनु पर्यो, नियमित रूपमा हेरचाह गर्नु पर्यो र डाक्टरको सल्लाह सुझाव लिन अति आवश्यक छ। स्वास्थ्य समस्या सानातिना देखिराख्न सक्छन्। स्वास्थ्यको दृष्टिकोणबाट तपाईँलाई चुनौती नै छ। जनवरी मार्चसम्मको अवधिमा विशेष समाधानी अपनाउनै पर्छ। मौसमको कारणले शारीरिक ऊर्जा, चिसोको समस्या, रुगाखोकी, विभिन्न भाइरल रोगहरू, यहाँ चिसो हावा मौसमी प्रभावहरू स्वास्थ्यमा विशेष ख्याल गर्नु पर्यो। साससँग सम्बन्धित समस्याहरू पनि धेरै उत्पन्न हुन सक्छन्। तपाईँको लागि कफसँग सम्बन्धित समस्याहरू धेरै देखिएको छ। सास फेर्न गाह्रो हुन सक्छ। हल्का फुल्का नलिनु होला, यसलाई चाहिँ यसले भोलि ठुलो रूप लिन सक्छ। चिसो जोखिम जस्ता कुराहरूमा ध्यान दिनु पर्यो। कता कता स्वास्थ्य बिग्रने सम्भावना छन्। सम्भावना मनतातो पानीहरू पिउनु होला, चिसोबाट आफूलाई बच्ने कोसिस गर्नुहोला। मध्यतिर मकर राशिका व्यक्तिहरूलाई यो वर्षको मध्यतिर अनि बल्ल 6 महिनापछि केही स्वास्थ्यमा सुधार, ग्रहको स्थिति परिवर्तन, केही भोग, केही राहत पाउन सक्नुहुनेछ। नत्र सानोतिनो सानोतिनो समस्याहरू एकपछि अर्को देखिन सक्छ। कब्जियत, ग्यास्ट्रिक, अपच, पेटसँग सम्बन्धित समस्या दैनिक दिनचर्यामा केही सुधार हुन सक्छ र जस्तै सही तरिकाले समयमा खानपिन, हल्का पौष्टिक आहार विहार, नियमित रूपमा हिँड्ने डुल्ने जस्ता स्थितिलाई सुधार गर्न सकिन्छ, जसले तपाईँलाई राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल पनि दिन सक्छ र स्वास्थ्यलाई सकारात्मक परिवर्तनबाट सुधार गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। यदि बिरामी या रोग प्रतिरोग प्रणाली यसले चाहिँ अलिकति नराम्रै देखाउँछ। यो वर्षको सानोतिनो समस्या मानसिक रूपमा देखा पर्न सक्छन् र बच्चासँग सम्बन्धित समस्या तनावको कारणले पनि समस्या पार्न सक्छ। बच्चासँगको काम कर्ममा अप्रियसित तपाईँलाई बाधाहरू आउन सक्छन्, मनोबल कमजोर रहन सक्छ, मानसिक सन्तुलन कायम राख्नु पर्यो। कता कता तपाईँलाई यो तनावबाट बच्ने कोसिस गर्नु पर्यो, अभ्यास ध्यानहरू गर्नु पर्यो। यो वर्ष मांसपेशीहरू जस्तै मांस, तपाईँको शरीरभित्र मासुहरू दुख्ने अलि बढी देखिएको छ। धेरै प्रकारका कामहरू गर्न, परिश्रम गर्नमा तपाईँ खटिनु भएको छ भने त्यसले नै प्रभाव पार्छ। नियमित रूपमा त्यस्तो अवस्थामा निद्रा, आहार विहार, पौष्टिक आहारहरू, पानी प्रशस्त पिउने त्यो कामहरू गर्नुपर्छ, नत्र तपाईँलाई चाहिँ अलिकति प्रभाव पार्न सक्छ। टिचिङ क्षेत्रहरू, स्टडी क्षेत्रहरू, यसमा पनि तपाईँको लागि आफूले केही समय पढ्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय कल कारखाना गर्दै हुनुहुन्छ भने पनि नियमित रूपमा योग, ध्यान, मेडिटेसन, खानपिनको आहार विहारमा ध्यान दिनु पर्यो। कता कता हड्डी, मांस, मेसी, शरीर दुखाइको अनुभवका कारणले दिनचर्यामा काम गर्ने अप्ठ्यारो हुन सक्ने देखिन्छ, जसका कारणले यो वर्षको मध्यतिर मकर राशिका व्यक्तिहरूलाई उपयुक्त अवसरहरू फेला पर्छन्। त्यति बेलाको समयमा तपाईँलाई राम्रो पनि छ, रोग बिमारबाट मुक्ति प्राप्ति हुन्छ। लामो समयदेखि थकान, आलस्य, रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने राहत मिल्नेछ, नत्र शारीरिक कठिनाइको सामना र चोटपटकको सामना कई प्रकारको गर्नुपर्ने स्थिति आउन सक्छ। यो समयमा यात्रा गर्दा पनि होसियार रहनुपर्छ। विशेष गरी लामो समयसम्म यात्रा गर्दा तपाईँको जीवनमा कई प्रकारको जोखिमहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्। चोटपटकको योगहरू बनेको छ। सुरक्षाको ध्यान राख्नु पर्यो, प्राथमिकता दिनु पर्यो। यात्रा गर्दा स्वास्थ्यको ख्याल गर्नु पर्यो, यात्रामा प्रशस्त पानी पिउनु पर्यो, बाटोमा तपाईँले आहार विहारहरू, खानपिनको कुरालाई ध्यान दिनु पर्यो। मौसमी प्रभाव साथसाथै तपाईँको लागि जीवनशैलीलाई एकदमै गहिरो प्रभाव पर्ने भएका कारणले पनि जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ त्यति बेला चाहिँ एकदमै स्वास्थ्यको ख्याल गरिएन भने केही प्रकारको समस्या आउँछ। किनकि मकर राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसाय, आफ्नो दिनचर्यामै स्वास्थ्यले प्रभाव पार्ने भएको कारणले लामो दूरीको विदेश यात्रा या अन्य कुनै यात्रामा तपाईँ उच्च रक्तचापको रोग बिमार हुनुहुन्छ भनेदेखि त्यसमा चाहिँ एकदमै खानपिन, चिया कफीको पनि कन्ट्रोल गर्नुपर्ने, गुलियो चिजको कन्ट्रोल गर्नुपर्ने योगहरू छन्। ओइली, मसला, मांस, मदिरा यी चिजहरू तपाईँको लागि नकारात्मक बन्न सक्छ, जसले करियरमा, व्यापारमा, व्यवसायमा प्रभाव पार्न सक्ने योग छन्। विकास र सिर्जनाको क्षेत्रमा सोच्ने क्षमतामा प्रभाव पार्न सक्छ। विभिन्न चिजहरूलाई सुधार गर्नुपर्ने, स्वास्थ्यलाई उत्तम राख्नुपर्ने स्थिति देखिन्छ। नत्र पदोन्नतिका क्षेत्रहरू, नेटवर्कका क्षेत्रहरू, काम कर्मका क्षेत्रमा पनि यसले अलिकति प्रभावित पार्ने योगहरू विशेष गरेर नयाँ साल 2026 मा देखिएका छन्। र जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ स्वास्थ्यसँग सम्बन्धितको कुरालाई लिएर प्राथमिकता दिनुहोला। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही कुराहरू सोध्न चाहनुहुन्छ, आफ्नो बारेमा 2026 कस्तो बित्दैछ त्यसको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँ प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। राधेश्याम हर हर महादेव भन्दै म बिदा चाहन्छु र अर्को भिडियो लिएर फेरि हजुरहरूको माझमा म उपस्थित हुनेछु। अहिले
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।